बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर जनार्दन आचार्य। उहाँ राजनीतिशास्त्रका प्राध्यापक हुनुहुन्छ। उहाँले नेपाल चाइना रिलेसन्समा PhD अर्थात् विद्यावारिधि गर्नुभएको छ भने Nepal China relations struggle for adjustment उहाँको यो पछिल्लो पुस्तक हो। आज म उहाँसँग घरेलु राजनीति र परराष्ट्र मामिला केन्द्रित विविध विषय, विकसित पछिल्लो राजनीतिक घटनाक्रम र नेपालको आन्तरिक राजनीतिमा, प्रशासनिकमा र कैयौँ सवालमा बाह्य शक्तिको अर्थात् विदेशी शक्तिको बोलवालाको विषय जुन ढङ्गले नेपाली समाजमा छताछुल्ल छ र नेपाली नेपाली माझमा चर्चाको विषय छ, यही वरिपरि केन्द्रित रहेर विश्वमा घटेका राजनीतिक लगायत कैयौँ घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
हस्, नमस्कार रामजी, धन्यवाद।
अब तपाईँ त्रिभुवन विश्वविद्यालयमा 34 वर्ष प्लस प्राध्यापन गर्नुभयो। तपाईँ राजनीतिशास्त्रको प्राध्यापक, मूलत अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँले प्राध्यापन पढाउनु भयो।
हजुर,
तपाईँका 7 भन्दा बढी पुस्तक प्रकाशित भएका छन्।
हजुर,
यसकारण तपाईँ आफूलाई सायद अलि न्युट्रल राख्ने कोसिस गर्नुहुन्छ। प्राध्यापकहरू धेरै जसो झोला बोकेर नेताकै पछि लिफिर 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 दौडिन्छन्।
हुन्छ हुन्छ, हजुर,
तपाईँ कमसेकम त्योभन्दा अलि अलग राख्ने प्रयत्न गर्नुभएको छ। यस अर्थमा म गौरव महसुस गर्छु तपाईँसँग अहिले संवाद गरिरहँदा खुसी लाग्छ यस्ता व्यक्तिहरूसँग कुरा गर्न पाउँदा।
धन्यवाद धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँको भ्रमले, किनभने तपाईँ निवृत्त भइसक्नु, अब लेनादेना छैन, कसैसँग आशा पनि केही छैन।
छैन, छैन,
तपाईँ एउटा राजनीतिशास्त्रको प्राध्यापक भएको नाताले यो नेपालको विकसित घटनाक्रम, अस्थिरता, 46देखिकै कुरा गर्ने हो भने 46 सालमा राजनीतिक परिवर्तन भयो, अर्थात् पञ्चायत, निर्दलीय पञ्चायती व्यवस्थाको अवसान भयो।
बिल्कुल।
अनि त्यसपछि 52 सालमा फेरि माओवादीले हतियार उठायो।
उठायो, हजुर।
अनि 62-63मा आइपुग्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, त्यसमा देश प्रवेश गर्यो। 72 सालमा संविधान जारी भयो।
जारी।
यो 18 वर्षको गणतन्त्र र 35-36 वर्षको प्रजातान्त्रिक अभ्यास, यो हेर्दाखेरि तपाईँको भ्रमले के देख्यो, के महसुस गरिरहनु भएको छ, हामी कुन अवस्थामा छौँ र यो घटनालाई कसरी हेर्नुहुन्छ? सुनौ।
धन्यवाद। पहिलो कुरो त जीवरामजी, तपाईँले यो अवसर दिनुभयो, यसको लागि आभार व्यक्त गर्छु तपाईँको परिवारप्रति। अब तपाईँले उठाएको कुरो बडो गम्भीर पनि छ र सान्दर्भिक पनि छ। किन त भन्नुहुन्छ भनेपछि तपाईँले जुन पृष्ठभूमिको उठान गर्नुभयो त्यो पृष्ठभूमिमा एउटा सक्रिय कार्यकर्ताको हैसियतले म पनि सहभागी हो। किनभनेदेखि 36 सालको परिवर्तन पछाडिको कारणदेखि लिएर व्यवस्थाको उभिएको मान्छे हो, होइन?
अर्थात् 36 सालमा बहुदलीय व्यवस्थाको पक्षमा उभिएको एउटा व्यक्ति, अनि 46कोमा पनि सायद वामपन्थी पृष्ठभूमि तपाईँ।
म पनि सायदको थिएँ, प्राध्यापक हुँदाहुँदै पनि प्राध्यापक सङ्घ मार्फत गएको हो। तर अब यसको समग्रमा केमा जानु पर्यो त भन्दाखेरि यो परिवर्तन जसरी गरियो अथवा गराइयो, होइन, त्यो बेलामा के भयो त भन्दाखेरि एउटै किसिमको रटान, एउटै किसिमको जसलाई मैले भन्ने गरेको छु रेजिमेन्टेसन गर्यो कि आइडियाको अथवा फिलोसफीको जे भनौँ, र एकतर्फी के गर्यो त भन्दाखेरि पञ्चायतलाई जस्तै निर्दलीय पञ्चायत हामीले भने पनि निर्दलीय पञ्चायतको विरुद्धमा मात्रै सम्पूर्ण पार्टीहरू केन्द्रित भएर त्यसप्रति प्रहार गर्न सुरु गरे कि। यसको कहाँबाट सुरु भयो त भन्दा स्कुल लेभलैबाट, अलिकति बुझ्ने हुन्छ नि, 6-7 क्लास भन्नुहोस् अथवा 8 क्लाससम्मबाट यिनीहरूले स्टुडेन्टहरूलाई आफ्ना आफ्ना युनियनमा, चाहे त्यो नेवी सङ्घको नाममा होस्, चाहे त्यो अखिलको नाममा होस्, चाहे जेको नाममा होस्, उनीहरूले राख्दै गए। त्यसले गर्दाखेरि यिनीहरूलाई दिने जुन स्कुलिङ भयो नि, तीबाट गलत भयो क्या। म अब शिक्षकहरूले त शिक्षकले पनि प्रयोग गरियो, तीबाट के भयो त भन्नुहुन्छ भनेपछि एउटा गलत हामीले
अर्थात् मास्टरहरू, शिक्षकहरूले त्यसरी शिक्षकलाई प्रयोग गरियो। प्रयोग कि दुरुपयोग त्यो
त्यसलाई एउटा कन्सियसनेसको हिसाबले त राम्रो भयो, चेतनाको हिसाबले, तर त्यसलाई जुन इन्टरप्रिटेसन गरियो नि त्यसलाई के दिनु पर्थ्यो त भन्दाखेरि क्रिटिकल नलेज दिनु पर्थ्यो कि होइन, यो पनि हुनसक्छ भन्ने कुरो सिकाइएन।
चेतनाको हिसाब।
इभेन म अब भनौँ, म अखिलको नेता भएर हिँडेको टङ्कजीहरू समकालीन, कार्की, भीमरावलहरू होइन, अहिलेको हाम्रो सुरेन्द्र केसीहरू हामी समकालीन हो।
टङ्क कार्की, ल
तर त्यो हुँदाखेरि पनि मलाई के लाग्यो सँगै भएको, तर मैले त्यो बेलामा पनि मेरो एउटा दृष्टिकोण अलग थियो कि म के भन्थेँ त भन्नुहुन्छ भनेदेखि त्यो बेला ठुला ठुला कुरा हुन्थ्यो हेर्नुहोस्, कोही रसियाको पक्षमा उभिन्थ्यो, कोही चाइनाको पक्षमा उभिन्थ्यो।
तपाईँहरू लेफ्ट मुभमेन्टमा सँगै लाग्नुभएको
मैले के भन्थेँ त भन्दाखेरि यो दुईवटा देशको कम्युनिस्ट, कोही चिनको कम्युनिस्ट होइन।
कम्युनिस्टहरू, कोही रसियन कम्युनिस्ट, कोही चिनिया कम्युनिस्ट,
अनि म के भन्थेँ त भन्दाखेरि त्यो विवादमा हामी पर्ने होइन, हाम्रो सानो कन्ट्री छ, त्यतिखेर त 3 करोड पनि पपुलेसन थिएन, यो कन्ट्रीलाई हामीले त म्यानेजेबल बनाउने हो, उनको विवादलाई हामीहरूले इन्फ्लुएन्स गर्न सक्दैनौँ, त्यो मानेमा हामी न्युट्रलिटी मेन्टेन गर्न पर्यो भन्ने मेरो धार त्यो अलग्गै थियो अखिलभित्र होइन। तर भीम रावलजीहरू त्यो धारमा हुनुहुन्थेन। उहाँ अहिले जति फुर्तीको कुरा गर्नुहुन्छ, उहाँ एकदम मलाई समेत कारवाही गर्नुपर्छ भन्ने खालका मान्छे हुन् तिनीहरू। मलाई लिबरल भन्दा भन्दा काङ्ग्रेसहरूको नजिक छ भन्ने पनि आरोप लाग्थ्यो। हेर्नु, म यस्ता कुराहरू गर्दै अब यो कुराहरूलाई म जब प्राध्यापन पेसामा आएँ होइन, आइसकेपछि विद्यार्थी हुँदै आएँ, त्यो गतिविधिमा पनि मैले प्राध्यापन पेसामा मेरो रेकर्ड हेर्नुहोस् तपाईँले, म नेता एयरपोर्टमा ओर्ल्यो भनेर म कहिले गएँ, बोलाएको ठाउँमा भेट्न गएँ, यदि मलाई बोलाइएको छ मेरो इम्पोर्टेन्ट छ भनेपछि त्यो आचरण आएन कसैमा पनि।
चाकडीमा जानुभएन, दूरी कायम गरेर बस्नुभयो, त्यो प्रतिष्ठा
गएँ बसेँ होइन, प्रतिष्ठा मेरो आफ्नोलाई स्वाभिमानको लागि मैले एकदम म बोलाएको ठाउँमा गएँ।
स्वाभिमान बचाउनु।
मेरो पञ्चायतकालमा मेरो डिबेट भयो पञ्चायतकै विरुद्धमा, बिपीलाई फाँसी दिने भन्ने कार्यक्रममा हाम्रो प्रेमबहादुर भण्डारी सभापति हुनुहुन्थ्यो बाँकेको सन्दर्भमा, त्यही स्टेजमा म बोलेको छु जिल्ला विकास समितिमा, दिन हुँदैन किनभने देशको नागरिक हो भन्ने त्यो हैसियत पनि राख्थेँ होइन। तर के गर्थ्यो त मान्छेहरू भन्नुहुन्छ भनेपछि त्यति नगर्ने, स्टेजमा गएर साखडी बजाउने, अनि म त्यो गर्थेँ। अनि त्यो सहीले गर्दाखेरि म अलिकति हेर्दा हेर्दा के लाग्थ्यो त भन्दाखेरि पछि अलि बुझ्ने भएँ होइन। बुझ्दा बुझ्दा अनि बाहिरको खेल होइन, मैले कहिलेकाहीँ विदेशी शक्तिहरू, मैले एउटा मेरो आफ्नै किताबमा पनि लेखेको छु, मेरो आदर्श मेरो विश्वास भन्नेमा त्यहाँ के भएको थियो भनेदेखि त्यतिखेर म्याडम ताई भन्ने चाइनिज एम्बेसडर फर्स्ट सेक्रेटरी हुनुहुन्थ्यो।
विदेशी शक्ति,
उहाँले त्यतिखेर मनमोहन हाम्रो मनमोहन अधिकारीको प्रधानमन्त्री हुनुहुन्थ्यो। म त्यतिखेर पिएचडी गर्दै थिएँ, लास्ट लास्ट थियो मेरो। अनि मैले के भने उसलाई भनेपछि कम्युनिस्टहरूको सरकार आछ, तिमीहरूले सपोर्ट गर नि त अलिकति भनेर भन्दाखेरि उसले के भन्यो त भन्दाखेरि यति
कम्युनिस्टको सरकार आएको छ, समर्थन गर न, तिमीहरू कम्युनिस्ट हौ चिनियाहरू भनेर तपाईँले प्रस्ताव गर्नुभयो।
गर तिमीहरूले चिनिया हौ होइन, गरेँ मैले अलिकति।
के भनिन् तिनले?
अनि उनले के भने यति मिठो जवाब दियो। उनले के भन्यो त भन्दाखेरि नेपाली मैले लेखेको भन्छु मेरो किताबमा, चाइल्डिस अटरेन्सेस भनेको छ, बच्चा बच्चीको कुरो हुन्छ नि उसको इङ्ग्लिसमा, त्यसलाई उसले के भन्छ त भन्दाखेरि मैले अहिले हाम्रो उसले के भन्छ त भन्दाखेरि चाइनाको ग्लोबल इस्यु छ, तिनीहरूलाई त्यतिखेर हङकङको थियो, मकाओको इस्यु थियो होइन, हामीलाई वर्ल्डलाई डिल गर्नुपर्छ, अहिले मैले तिमीहरूको पछाडि म छु भनेर भनिदिउँ। उसले के हो यस्तै गरी भनेको छ, हेर्नु, one day your leader will speak in Tundikhel, China is behind us, हाम्रो पछाडि चिन छ, कसले के फाँड्छ भनेर भोलि ऊ बोल्न सुरु गर्यो भनेपछि हाम्रो त ग्लोबल रेस्पोन्सिबिलिटी पर्छौँ।
नाजबा, बडा अप्ठ्यारोमा पर्छौँ हामी। के नेपालको नेतृत्व त्यस्तो खालको बचकना छ, केटाकेटीपनको छ, अपरिपक्व छ, चिनियाहरूको रिडिङ त्यस बेलै उनीहरू त्यसरी रिड गर्थे नेपालको नेतालाई, त्यसरी तौलिन्थे, नारी छाम्थे, छामेका रहेछन्।
त्यही भएर छ उनको छ अब तिनीहरू त्यो बेलाको हेर्नु त्यही उनको त्यसरी रिडिङ गर्थ्यो होइन नेताहरू, त्यो तौलिन्थ्यो। त्योपछि अर्को त्यो रहेछन्। त्योपछि म चाइना गएँ हेर्नु, 13 12 13 कहिले गएँ, त्यहाँ प्रोफेसर वाङ हुनुहुन्थ्यो, नेपाल सम्बन्धी एक्सपर्ट वाङ होइन, विज्ञ भनिन्छ।
प्रोफेसर वाङ नेपाल विज्ञ भनिन्छ, बुझिन्छ उनलाई, सामान्य चिन्छु,
उनले पनि के भन्थ्यो त भन्दाखेरि कुनै मेरो अब्जर्भेसन मैले भन्थेँ नेपालको कुनै पनि लिडरप्रति उनीहरू फेथफुल छैन, विश्वास गर्दिनँ। किन गर्दिनँ भनेपछि यिनीहरूको यही आज एक चिज बोल्छ भोलि अर्को चिज बोल्छ, अविश्वसनीय नेता होइन, अनि पछिबाट उनीहरूको केही पनि छैन भन्ने किसिमको जुन किसिमको इमेज इन्टरनेसनल एरिनामा हाम्रा लिडरहरूले स्थापित गर्नु हो नि, होइन?
अविश्वसनीय।
यिनी मान्छे जस्तै एउटा पहिलो कुरो त के हो भन्नुहुन्छ भने जीवरामजी, व्यक्तिको व्यक्तिगत पर्सनालिटी फर्स्ट हेर्नुहोस्। तपाईँले त्यो क्यारेज बनाउँ, जस्तै अहिले भन्नुहुन्छ त बालेनको कुरा आउँछ, बालेनले एउटा व्यक्तित्व त उठायो त, होइन? हो त्यो किसिमको जुन एउटा क्यारिजमेटिक लिडरसिप भन्छौँ नि, जस्तै माओ सेतुङ चिनमा थियो, होइन? यद्यपि यो लिडरसिप के हुन्छ त भन्दा कन्ट्रोलदेखि बाहिर गयो भनेपछि खतरनाक हुन्छ, जसले पनि यसलाई स्वीकार गर्न सक्छ। यसको फेरि किनभनेदेखि
सर एउटा बताइदिनुहोस् त, जसरी चिनियाहरू नेपालका नेताका बारेमा र नेपाल राष्ट्रका बारेमा जो धारणा राख्दथे, तपाईँले जो म्याडमको कुरा गर्नुभयो, यस्तै धारणा भारतले अरू पश्चिमा देशहरू शक्तिहरूले पनि राख्दछन् कि चीनको मात्रै यो अलि मेच्योर्ड, अलिक परिपक्व खालको धारणा हो?
थाहा छ
हुन सक्छ
जस्तै इन्डियनहरूको सन्दर्भमा म इन्डियनहरूको दुई तिनवटा एउटा दुईवटा सेमिनारमा यसो गर्दाखेरि उनीहरूको मैले अब्जर्भेसन के बुझाएको छु त भन्दाखेरि नेपालका नेताहरूलाई यस्तै गरी मेरो एउटा म दिल्लीकै जेएनयूकै कुरा गर्दैछु, हाम्रो प्रोफेसर नेपाली मूलको सिक्किमतिरको है, मैले नाम बिर्सेँ, जेएनयूमै हुनुहुन्थ्यो, एसडी मुनि र उहाँ दुईवटा हुनुहुन्थ्यो है, नाम अहिले मैले बिर्सिरहेको छु, नेपालमा पनि आर्टिकल आउँछ उहाँको, लामा हो ऊ थियो।
समथिङ लामा।
जेएनयुको उहाँहरूको क्याबिनमा कुरा हुँदाखेरि उहाँहरूको अब्जर्भेसन हिन्दीमा भनेको सुन्नुहोस्, नेपाल में क्या रखा है, 20,000 फेंक दो, उनका रिपोर्ट का फाइल यहीँ आ जाएगा भनेर एसडी मुनिको मुखबाट मैले सुनेको छु जेएनयुको क्याबिनेटमा गरिरहेको छ।
उनले त परिचालन गरेका मान्छेहरू नै प्रधानमन्त्री मन्त्री सारा भए, अनि त्यो त उनलाई ज्ञान छ,
भनेपछि अब त्यो स्तरको नेता वार्तामा बस्छ भनेपछि तपाईँको मनबाट त्यो प्रति फेथ आउँछ, विश्वास आउँछ, यसले गर्छ भनेर विश्वास गर्नुहुन्छ। त्यसैको परिणाम के भयो त भने देशले भोग्यो, जेनेरेसनले भोग्यो, होइन?
देशले भोग्यो। अब यहाँ तपाईँको अलिक पृष्ठभूमिसँग मैले जोडेँ, किनभने त्यसपछि अगाडि बढ्दा सान्दर्भिक हुन्छ। तपाईँलाई यो कम्युनिस्ट प्रतिको आकर्षण चाहिँ के चिजले बनायो र अहिले यसो हेर्दा अब चाहिँ न्युट्रल रहनुपर्छ है यी भन्ने जुन धारणामा तपाईँ प्रवेश गर्नुभयो नि, किन?
पहिला त के भयो भनेदेखि हाम्रो जुन जेनेरेसन थियो नि, चाइनाको डेभलपमेन्ट, सोभियत रुसको डेभलपमेन्ट, होइन, त्यो देखेर भियतनामको वार हाम्रो बेलामा त निकै थियो त, कम्बोडियन वार थियो, होइन, बर्मामै थियो, वर्ल्डभरि कम्युनिस्ट मुभमेन्टको एउटा किसिमको माहौल थियो। इन्डियामा कानु सन्याल जस्तो थिए, हाम्रो यहाँ अब पुष्पलाल भूमिगत थिए, होइन।
कानुन
यसले गर्दाखेरि के थियो भन्नु भने के गर्नुपर्छ देशको लागि भन्ने किसिमको जुन भावना त्यो देखियो नि चाइनाको डेभलपमेन्ट देखिसकेपछि, अनि हामीहरू आकर्षित भयो क्या। त्यसमा कसैको केही भन्नु छैन। न त्यतिखेर म गाउँमा दाङको मान्छे, न मैले काठमाडौँको चाइनिज एम्बेसीको त्यो रेड बुक देखेको थिएँ, त्यतिखेर त प्रतिबन्धित थियो, पकडिने डर पनि हुन्थ्यो, होइन। त्यसले गर्दाखेरि त्यो किसिमको एउटा माहौल सिर्जना भयो क्या, त्यसले हामीहरूलाई त्यो बना। अब के भयो त भन्दाखेरि म पृथक भएको पनि के भयो त भन्नुहुन्छ भने मैले त्यहाँभित्रको गुटबन्दी उहिले देखिसकेँ र यिनीहरूभित्र राष्ट्रियता भन्ने कुरो पनि छैन, यिनीहरूको अडान छैन भन्ने कुरो मैले छैन।
राष्ट्रियता छैन।
मैले
किन कम्युनिस्ट हौँ भन्नेहरू त आफूलाई देशभक्त हौँ, गरिब दिनदुखीका हौँ भनेर स्लोगन, यो सरकारले के के दियो के के दियो, बुट लाठी गोली दियो, यस्ता गीतहरू, अर्थात् भलै यो राम्रो गीत छ तर यस्तै यस्तै स्लोगन।
हो बिल्कुल बिल्कुल बिल हो,
अनि म्याक्सिम गोर्कीको त्यो मा भन्ने पुस्तक गाउँ गाउँ पुर्याउँथे, चिनियाहरूका ती राता लाल पुस्तकहरू गाउँ गाउँ अलि अपठित मान्छेहरूलाई दिएर हामी कम्युनिस्ट आयौँ भने यसो गर्छौँ उसो गर्छौँ, हामी राष्ट्रभक्त हौँ, यस्ता यस्ता भन्थे।
बिल्कुल हो बिल्कुल
किन
हो। अब त्यो के थियो त भन्नुहुन्छ भने हो त्यही बेचे मैले भन्न खोजेँ, होइन। तर यिनीहरूभित्र भरोसे आफूहरू के रहेछन् त भनेदेखि त्यो लाइनमा रहेनछन्।
त्यो भ्रम सिर्जना
उनीहरू जनतालाई झुक्क्याएर के गर्ने रहेछ त भन्दा कमाउनेमा रहेछ। म यति भन्दैछु, अहिलेसम्म पनि एमालेको पैसा कति उठ्छ सदस्यताबाट, जस्तै म तपाईँलाई भन्दैछु बल्खुको पार्टी बनाउने बेलामा, पार्टी के भवन बनाउने बेलामा मेरो पनि पैसा गएको छ,
तपाईँले पनि सघाउनु हो, जति होस्
हजारै 1500 होला, होइन। यस्तो देशभरिबाट उठ्यो। यहाँ त के रहेछ त भन्दाखेरि त्यो पैसा कहाँ गयो, कति उठ्यो, अपारदर्शी छ हेर्नु त्यसमा हो।
अपारदर्शी छ, मतलब भ्रष्टहरूको कब्जामा
अब त्यो नेताहरूले त्यसबाट कति राखिरहेछ, यिनका महल ठडिरहेछन् भन्ने कुरो जब बुझ्न लाग्यो नि, होइन, म प्राध्यापन पेसामा आइसकेपछि उनीहरूको बसोट भइयो, बसोट हेर्नुहोस् अञ्चलाध्यक्ष त उत्तिकै छ,
परिपक्व भइयो।
पैसा यता खाएका दूतावासका पनि छँदैछन्, पञ्चहरूबाट पनि छ, मतलब जहाँबाट पाए त्यहाँबाट लिइदिने।
हामी टाढी छँदैछ होइन, भएकै छ, हेर्नुहोस् भएको होइन। हामी अनि टाढिया छौँ। म भन्नुहोस् न, म यहाँलाई अहिले भन्दैछु, मरिचमानसित मेरो फ्यामिली रिलेसन हो, तर यो पनि हो, तर मेरो एकदम फ्यामिली रिलेसन, मेरो दाइ र उनी सँगै पढ्दाखेरिको म उनलाई दाइ भन्थेँ, तर उनी सत्तामा हुन्जेल म एक दिन भेट्न गइनँ।
अनि अलिक लेफ्ट पृष्ठभूमि पनि
म फेल किन भएँ त्रिभुवन युनिभर्सिटीमा भने पुलिस रिपोर्टको कारणले। तर म भनेको भए त त्यो सच्याउन सक्थेँ त। म होइन, म त्यो आडमा अडेको मान्छे।
मरिचमानले गर्नु।
यिनीहरू के रहेछ त भन्नुहुन्छ भनेदेखि प्रमोसन हुनको लागि होइन, कुमार बहादुर के अरे हाम्रो कुमार शाह,
कुमार खड्ग विक्रम।
विक्रम शाह होइन, उनको पनि चाकरी गर्न हाम्रो भीम रावलजी नि सिडामा सिनासमा जागिर खाए त म खान सक्दैन थिएँ, मेरो पनि त त्यो त म आफू त्यो अडानमा हेर्नु म अहिलेसम्म छु भनेपछि अनि यिनीहरूको यो लपस्तरोपना जुन मैले देखेँ नि, यो देखिसकेपछि मलाई के लाग्यो भने यिनीहरूबाट देश चल्दैन।
अब आकर्षण छैन, पुरै न्युट्रल कि कता कता फेरि मोह पनि छ?
म कहीँ छैन, म छैन, मसित मोह छैन।
छैन।
अब जस्तै उसैले जो उम्मेदवार उठाउने बेला एमाले भनौँ न अथवा कोही लेफ्टले राम्रो उठायो भनेपछि भोट हाल्ने अलग पक्ष छ, तर काङ्ग्रेस
एमालेको राम्रो भयो भने एमालेलाई हाल्ने, काङ्ग्रेसको राम्रो भए काङ्ग्रेस भयो, राप्रपाको राम्रो भए राप्रपा।
हाल्ने नत्र राम्रो भयो भने काङ्ग्रेसलाई हाल्ने, अब भए राम्रो पो हाल्ने होइन।
तपाईँको त्यो मतलब त्यसरी अलि अलग हुने, अलि शिखरबाट हेर्ने।
मेरो अब त्यो भयो, त्यस अलग हुने एकदम हेर्ने। त्यसले गर्दाखेरि अर्को कुरो के भयो त भन्दाखेरि यिनीहरूले यसरी पैसाको के भनौँ अब त्यो चलखेल सुरु भयो नि राजनीतिमा, त्यसले झन् के गर्यो त भन्नु भनेपछि मान्छेहरूमा वितृष्णा उत्पन्न भयो। किन प्रत्येक पदहरू बिकाउमा, प्रत्येक पदहरू टेन्डरमा होइन। अब भनेपछि तपाईँ अब हामी जस्तो मान्छे एउटा सिटिङ यिनीहरूको लाख 1.5 लाख 2 लाख र 3 लाखको हुन्छ, दारूपानी बिनाको यिनको सिटिङै हुँदैन। अब जनार्दनले एक सिटिङ काठमाडौँमा आएर नेताहरूलाई बोलाएर गर्न सक्छ, पत्याउनुहुन्छ तपाईँले?
सरबाट एउटा चिज म अलिक खुलाउन चाहेँ। यहाँले कानु सन्यालको पनि प्रसङ्गवश नाम लिनुभयो। कानु सन्याल, चारु मजुमदार, ज्योति बसु र नेपालमा जो रसियन कम्युनिस्ट हौँ भन्नेहरूदेखि लिएर चिनिया कम्युनिस्ट हौँ भन्नेहरू जो छ्यापछ्याप्ती थिए, कम्युनिस्ट हौँ भन्दै गाउँ गाउँमा घुम्थे नि, मूलत यिनीहरूसँगको सम्बन्ध यिनीहरूको सैद्धान्तिक थियो कि आर्थिक थियो कि अथवा त्यो भ्रमपूर्ण के थियो यो?
मजुमदार बिल्कुल। गइन्थे। एउटा म तपाईँलाई एउटा बडो रमाइलो कुरो भन्छु, म भन्छु, म तपाईँलाई एउटा रमाइलो कुरो भन्छु जो अब बितिहाल्नुभयो।
मतलब यो सूचनामूलक होस् भन्न।
मलाई तुलसीलालले के भन्नुभएको थियो भने, अमात्यले ललितपुर बनारसमा पुष्पलाल र तुलसीलालजी बस्नुहुन्थ्यो।
तुलसीलाल अमात्य, ललितपुर।
तुलसीलालजीको डिफ्रेन्सेस भयो को बाटो र कुन बाटो र मूल बाटो भन्नेको दस्तावेजको विषयमा उहाँ दिल्लीमा बस्न सुरु गर्नुभयो होइन। अनि के भयो भन्नुहुन्छ भनेपछि इन्फर्मल्ली सुनाएको गफ, यहाँबाट पुष्पलालजी पैसा त चाहियो, यिनीहरूले चिठी लेख्यो, रसियालाई गाली गरेर चाइनामा पठाउने चिठी लेख्यो चाइनिज एम्बेसीमा, चिनलाई गाली गरेर रसियनलाई दिने मान्छेले के भयो छ भने कसले लिएर गएको थियो भूमिगत काल, अनि कसले उल्टो पाल्टो चिठी पऱ्यो, यिनी दुइटैले थाहा पायो, यिनीहरूको पैसा रोकिदियो,
यताको चिठी उता परेछ, उताको चिठी उता परेछ।
उताको यता परेछ। परेपछि यिनीहरूको हालत पछि पुष्पलालजीको हालत बनारसमा बिग्रिएको थियो, खाना नपाउने स्थिति थियो कि मैले देखेको छु हाम्रो सामनेमा, मान्छेले कोही भेट्न जाने मान्छेले दिएपछि खान पर्ने स्थिति भयो। हो यो के हो त, हो त्यहीले के देखाउँछ त भन्नुहुन्छ भनेदेखि यिनीहरूका हेर्नुहोस् प्रत्येकका आफू रसियन हो भन्नेका प्रत्येकको रिलेसन भिराएर सोभियत रुस नगएको कसैको छोरा छैन। तपाईँ अहिले पनि स्टडी गर्नुहोस् होइन। म गइनँ, म जान पाइनँ, किन पाइनँ भनेपछि यो अखिलको हो भनेर रसियनहरूले मलाई जान दिएन। निलाम्बर जिउँदै हुनुहुन्छ, तपाईँ सोध्न सक्नुहुन्छ।
त्यो पैसा लिएर डाक्टर इन्जिनियर पढ्न पठाउँथे यहाँका कम्युनिस्टका नेताहरू, इन्जिनियर डाक्टर इन्जिनियर सबै त्यो पैसा लिएर पठाउँथे भन्थे नि त, पैसा हो।
यहाँ लिन्थे यिनीहरूले नेताहरूले होइन, अब चाहिँ हो त त्यो थियो। अब त्यहाँ लिने मान्छेहरूको पत्रकार हुनुहुन्थ्यो नि एकजना, कुन पत्रिकाको एकजना हुनुहुन्थ्यो कि होइन, नै भन्यो काम एउटा हुनुहुन्थ्यो राम, मैले उहाँको एप्रोच थियो, त्यो मार्फत पैसा जाने गर्थ्यो है।
पत्रकार यही बेचौलिया काम गर्ने पत्रकार,
अब कुरो के भयो त भन्नुहुन्छ भने यो सबै कुराहरू हेर्दै हेर्दै जाँदाखेरि के देखाउँछ त यसले भन्नुहुन्छ भनेपछि नेपालका जति पनि नेताहरू थिए नि इमोसनली ब्ल्याकमेल गरे जनतालाई,
इमोसनली ब्ल्याकमेल गरे।
गरे जनतालाई है, जनताको इमोसनलाई। उनीहरू पनि के भयो त भने अपर्च्युनिटी अभावमा बाँचेका
त यसको अर्थ पाल्तु पनि थिए, दूतावास देशहरूबाट पाल्तु थिए
पाल्तु पाल्तु थियो एकदम बिल्कुल। उनी गइसकेपछि जस्तै
कम्युनिस्टहरू खास गरी। त यो फेरि कृपया,
जीवरामजी, जस्तै म अहिले गइसकेको मेरो त समकालीन साथीहरू छ त, म बेखर्ची भएँ भनेर गएपछि मलाई 10,000 दिँदैन, दिन्छ त, मेरो पनि त केही स्वाभिमान छ त, छैन? अब तपाईँ एम्बेसीभित्र ठुला नेतोभित्र प्रवेश गर्छ भने उसले तपाईँलाई 2 लाख, 3 लाख, 10 लाख, 5 लाख दिनु कत्रो ठुलो कुरो हो उसको लागि। एउटा उसको पक्षमा बोल्ने मान्छे त बनायो त उसले, नभए पनि चुप्प लाग्ने त बनायो।
भारतीयहरूले पनि त्यही ढङ्गले गर्थे सहयोग, जसरी चिनले रुसले गर्थे भारतीयहरूले पनि त्यही ढङ्गले गर्थे।
भारतीको पनि त्यही हो। भारतीयहरूको त अब झन् खुलै थियो उनीहरूको त, के त उनीहरू झन् खुलेरै गर्थे, के इन्डियन एम्बेसी उद्योग गर्थे, इन्डियन एम्बेसी मार्फत होइन।
ए उनीहरू झन् खुलेरै गर्थे, खुलेरै प्रयोग गर्थे, दुरुपयोग गर्थे।
उनीहरूको जेएनयुमा जानेहरूको जमात हेर्नुहोस् होइन,
सब यो प्रायोजित, सब एजेन्ट चरित्रका।
एकदम बिल्कुल हेर्नु, जेएनयुबाट पढेकै मान्छे चाहिने, त्यही मान्छे ठुलो हुने। किन भनेपछि त्यो त के हो त भन्छ भने एउटा छ कि एउटा सबभर्सिभ भन्ने एउटा वर्ड छ, त्यसले के भन्छ त भन्छ भने मान्छे यस्तै गरी बनाउँछ अरे कि होइन। त्यो मैले त्यसको बारेमा यहाँलाई भनौँ, त्यसको तिनवटा स्टेज हुन्छ कन्ट्रीहरू होइन।
सुनौ कृपया,
त्यो सबभर्सिभ भनेपछि यो अङ्ग्रेजी वर्ड हो, त्यसको माने के हो त भन्दाखेरि डिक्सनरीमा खोज्नु हो भने destroy the
destroy the country,
country by weakening their ethics, values and religion भन्ने यसको थिम हो। यो सोभियत रुसबाट लेहरूले गर्थे, अमेरिकनहरूले पनि गर्छन् अहिले पनि, यद्यपि त्यो रूपमा नभए पनि छ। यसको के हुन्छ, कसरी गर्छ उनीहरूले भन्नुहुन्छ भनेपछि सबभन्दा पहिले
एकपटक फेरि भनिदिनुहोस्, destroy the country
country by weakening, कमजोर बनाउने भ्यालुज, मूल्य र मान्यताहरू, रिलिजन, फेथ होइन एन्ड इथिक्स सिद्ध्याइदिनुहोस्, सब सिद्ध्याइदिनु, ध्वस्त गरिदिनुहोस्।
by weakening, कमजोर बनाउने, भ्यालुज मान्यता, रिलिजन, फेथ विश्वास, इथिक्स, सिद्ध्याइ सब ध्वस्त।
अनि त्यसको लागि उनीहरूले के गर्ने रहेछ त भन्नुहुन्छ भनेपछि यो के भनौँ, अब म्यानुफ्याक्चर गर्छ। जस्तै जुलुस निक्लिन्छ उनीहरूको, त्यो उनीहरूले निकालेको जुलुस हुन्छ, बुझ्नुभयो त? उनीहरूले पे गरे भित्र तपाईँलाई थाहै हुँदैन, जुलुस त्यसको विरुद्धमा निक्लिरहेको हुन्छ। जस्तै जेलेन्स्कीलाई ल्यायो नि त यिनीहरूले, गरिरहेको हुन्छ। तब अनि जसले गरे, अनि
युक्रेनमा जेलेन्स्की जो प्रायोजित मान्छे छ,
पत्रकारहरूको भिजिट गराउँछ, ठुलो मान्छे पकडछ, डाक्टरहरूलाई भिजिट गर्न पठाउँछ होइन, सम्पूर्ण कुरो गरिरहेको हुन्छ। र उसले के गर्छ त भने त्यसको तिनवटा स्टेज हुन्छ क्या। एउटा पहिला त उसले के गर्छ भन्नुहुन्छ भनेपछि डिस्टेबलाइज गर्छ पहिला त कुरो, अस्थिरता स्थापना गर्छ।
अस्थिरता,
त्यसको लागि पहिला के गर्छ भने नेताहरूको स्वाभिमान गिराउँछ, नम्बर फर्स्ट स्टेजमा। हाम्रो नेपालमा अहिले त्यही छ, कोही
जो जो एकदम अनैतिक जस्ता देखिन्छन् नेता, कुनै उनको प्रतिष्ठा केही छैन, सबैले घृणा गर्छन्, तत् फटा भन्छन्।
देखिन्छन्, पैसा प्रतिष्ठा केही छैन, एकदम एकदम बटा भन्ने गराए पहिलो स्टेज हानिसक्यो, सेकेन्डमा पनि आइसक्यो, डिस्टेबलाइज गरिसक्यो।
पहिलो स्टेजमा हानिसक्यो यहाँको नेताको, डिस्टेबल अस्थिरतामा गयो,
अब थर्ड भनेको के हो त भन्नु भनेपछि अनि कोल्याप्स सिस्टम सिद्ध्याइदिने।
कोल्याप्स, सिद्ध्याइ।
त्यसमा के गर्छ त अब सिद्ध्याउने अवस्थामा छ हाम्रो मुलुक।
त के सिद्ध्याउने अवस्थामा प्रवेश हाम्रो मुलुक सिस्टम
मुलुक भने पनि सिस्टम सिद्धिन्छ। अब सिस्टममा कस्तो आउँछ त भन्दाखेरि सिस्टम सिद्ध्याउनलाई उनीहरूले पार अब यो सिस्टम आउँछ, त्यसको लागि उनीहरूले के खोज्छ त जेलेन्स्की जस्तो एउटा मान्छे खोज्छ,
सिद्धिन्छ, सिस्टम त्यो सबै स्टेज पार गरेर यो स्टेजमा प्रवेश, अन्तिम स्टेजमा आयो। त्यो जेलेन्स्की खोजिरहेछ यहाँ, त्यो कसले खोज्छ?
खोजिलाछ एकदम यथार्थ हो।
यहाँ एउटा यो अलिक क्लियर गरिदिनुहोस्। यहाँ प्रो चाइनिज हुँ भन्ने त प्रधानमन्त्री, पार्टी अध्यक्ष कति देखिए देखिए हुँ भन्छ, खुलेरै भन्छ होइन।
भन्छ।
प्रो इन्डियन हुँ भन्ने, दलाल हुँ भन्ने, प्रो इन्डियन मात्रै भन्दा म त दलालै हुँ भन्ने त कति प्रधानमन्त्री, कति मन्त्री, कति नेता अध्यक्ष देखिए देखिए। प्रो अमेरिकन हुँ भन्ने कति देखिए, कति भोगिए, कति हेरिए। पैसा बाँडेको पनि देखियो, सुनियो पनि, खुल्लम खुल्ला चिनिया, भारतीय, अमेरिकन जो जो छन् खुल्लम खुल्ला।
देखियो
के को राज भन्छ नि, त्यो राजमा त सबै चिज हुन्छ नि त, नङ्गा नाचे मैदान भन्ने एउटा भाषा पनि प्रयोग।
हो
त कसले चाहिँ गर्ने त अब त्यो कसको प्रयोजनका लागि? यी त आफै दलाली गरिरहेछन्, खाइरहेका छन्, उनको इन्ट्रेस्ट पुरा गर्छन्। यता जान्छन् म तेरो हुँ त्यसको होइन भन्छ, उता जान्छ फेरि त्यसको होइन है म त देखावटी मात्रै, म तेरो हुँ भन्छ, अर्कोतिर जान्छ फेरि, मतलब अविश्वसनीय जो भाषा तपाईँले प्रयोग गर्नु, ठिक भाषा प्रयोग गर्नुभयो। अनि अब यी फालेर यी त उनकै हित गरिरहेछन्, देश त यो हविगतमा छ, जनताको यो कन्त बिजोग छ, कसको हितका लागि फेरि अस्थिरता र अर्कोमा जान खोजेको उनीहरूले र कसले?
जस्तै नेपालको सन्दर्भमा के छ त भन्दा अन्य कन्ट्रीको भन्दा अलिक टिपिकल भयो। किन भन्दाखेरि यो हामीहरूले सबैको क्रीडा क्षेत्र भयो क्या, चाइनाको पनि त्यत्तिकै दृष्टि पऱ्यो, अमेरिकाको पनि अहिले टाढा भए पनि पऱ्यो, इन्डियाको नजिकैबाट पऱ्यो। र यहाँ के छ त भन्नुहुन्छ भनेपछि नेप्लिज सोसाइटी जुन छ नि होइन, हाम्रो नेप्लिज सोसाइटी जुन राष्ट्रवादी छ, यसले गर्दा मात्रै थेगिया छ, समाजले खेलेको छ, राष्ट्रवादी छ, यसले मात्रै थेगिया छ।
नेपाली समाज चाहिँ राष्ट्रवादी छ हो,
जो इनोसेन्ट पिपुल छ नि, मैले बिकेको पिपुलको कुरा गरिनँ, जो इनोसेन्ट पिपुल छ जसले आफ्नो दुःख गरेर खाइरहेछ नि, त्यो मान्छे स्टिल के छ त भन्नुहुन्छ भनेपछि राष्ट्रवादी छ। हेर्नुहोस् है, त्यसैको परिणाम हामी बाँचिरहेछौँ। जुन दिन त्यो पनि सिद्धिन्छ र यसले मान्छे पाउँछ नि, त्यो दिन जाने हो। अहिले के भएको छ त भने तपाईँले भने जस्तै उनीहरूले कसैलाई पनि विश्वसनीय मानेको छैन। कसलाई पक्र्ने? तपाईँ आज पक्र्नुहुन्छ, भोलि चेन्ज गर्छ, अर्को कित्तामा जान्छ होइन। त्यसले गर्दाखेरि जबसम्म त्यो पाउने, अब त्यो कहाँबाट आउन सक्छ त भन्नुहुन्छ भनेपछि जसलाई मैले अहिले भन्ने गरेको छु, के भन्नुहुन्छ त भन्दाखेरि एउटा यस्तो किसिमको मान्छे निक्लिन्छ भिडबाट, जसले के गर्छ त भन्दा भिडलाई लोभ्याउन सक्छ, व्यक्ति आउँछ हो भने जस्तै एउटा मान्छे अब त्यो आर्मीबाट पनि आउन सक्छ, सिभिलियनबाट पनि आउन सक्छ, जहाँबाट पनि आउन सक्छ।
त्यस्तो व्यक्तित्व लाइक जलनस्की तपाईँले भने जस्तै
पब्लिकलाई बर्क ल्याएर जस्तै अहिले बङ्गलादेशमा देखियो नि त, युनिस आइपुग्यो बाहिरबाट होइन, अनरेस्ट गर्छ, उनीहरूले आफ्नो मान्छे के गर्छ त भने डिप्युट गर्छ। त्यो स्टेजमा अब हामी पुग्न पुग्न लाग्यो। यदि म्यानेज गर्न सकेन लिडरसिपले भनेपछि सक्ने सामर्थ्य छैन, लाग्दैन, मलाई लाग्दैन, म देख्दिनँ।
के म्यानेज गर्न सक्छ भन्ने केही लाग्छ र? अब त्यो ठाउँबाट पर पुगिसक्यो।
अब त्यो ठाउँबाट पार भइसक्यो। किनभनेदेखि तपाईँ कुनै पनि पाठ पूर्जालाई कसलाई कसलाई कस्नुहुन्छ। अब फरेन पोलिसी त्यस्तै छ, फरेन मिनिस्ट्री त्यस्तै छ, गृह त्यस्तै छ, अब कहाँ तपाईँ जानुहुन्छ भने अर्थ।
अन्तर्राष्ट्रिय सम्बन्धको एउटा प्राध्यापक भएको नाताले, राजनीति शास्त्रको तपाईँ प्राध्यापक भएको नाताले यसमा प्रभाव कसको बढी पर्न सक्ने सम्भावना र छ अहिलेको अवस्थामा?
हजुर,
जस्तो विगतमा 7 सालको राजनीतिक परिवर्तन भारतीय, 17 सालमा राजा महेन्द्रले आफ्नो बुताले गरेको देखिन्छ, भलै भारतीयहरूको खुलेर समर्थन देखिँदैन, असहयोगै देखिन्छ, किनभने पछि काङ्ग्रेसहरूलाई अरूलाई पालन पोषण सारा देख्दाखेरि त्यो देखिँदैन।
हो, त्यो उताको डरले चुपाएको हो
तर 17 सालको राजा महेन्द्रको आफ्नो बुतामा भएको बाहेक चाहे अरू सबै राजनीतिक परिवर्तनहरूमा भारतीयहरूको निर्णायक भूमिका देखिन्छ।
एकदम। अरू परिवर्तन देखिन्छ।
त अबको जो राजनीति छ, चिनियाहरू विगतभन्दा खुलेर देखिने गरेर म छु यहाँ भन्ने हिसाबले नै कतै बोलेको छैन। तपाईँले भने चाहिँ बोल्दैन, किनभने बोल्यो भने त नेताले मेरो पछाडि चिन्छ भनेर भनिदिइहाल्छ, त्यस कारण ऊ बोल्दैन। अलि सावधानीपूर्वक, अलि परिपक्व कूटनीति उनीहरू देखाउँछन्।
गर्छ।
तर तथापि चिनियाहरू पनि खुलेर आएका छन्, अमेरिका उहिलेदेखि छँदैछ, तर सबैभन्दा बढी प्रभाव भारतीयहरूको जुन थियो, अबको नेपालको राजनीतिमा बाह्य शक्तिको कुरा गर्दा कसको प्रभाव बढी
जस्तै बुझेँ मैले परिवर्तनहरूमा अब के देखेँ त मैले भन्दाखेरि नेपाली जनताको जुन एउटा स्वाभिमान देखेँ नि विदेशीहरूले, त्यसमा पनि भारतीयहरूले अहिले रियलाइज गरेको हुनुपर्छ।
परिवर्तनहरूमा?
किनभनेदेखि नेपाललाई हामी मुताबिक चलाउन सक्छौँ भन्नेमा इन्डियनहरू कन्फिडेन्स छैन अहिले, जुन पहिला थियो अहिले त्यो घट्दै गएको छ। किनभनेदेखि हामीले सोच्याभन्दा नेपाली जनता पिपुलहरू अलि माथि रहेछ, नेपाल सचेत छ, नेपालीलाई के छन् हकमा हदसम्म जाँदैनन् भन्ने कुरामा इन्डियनहरू छ।
सचेत छन्, अर्थात् देशभक्त छन्, मुलुकै गुमाउने त जाँदैन।
त्यही भएर इन्डियनहरू पनि अब खुलेर आउने स्थिति छैन। के यहाँ त के भयो त भन्दाखेरि उही भन्छौँ नि हामी, के गरे भ्यागुतो र तिनवटा चिज सँगै राखिदियो भने कसैले कसैलाई केही गर्दा उता चिन छ, यता अमेरिका छ, यता इन्डिया छ। अब यहाँ आउने भनेको के हो त भन्नुहुन्छ भनेपछि त्यो तिनटैको सपोर्ट भएर बुझ्नुभयो त, सबैलाई चाहिने एउटा कमन ग्राउन्ड भन्छौँ नि हामीले, त्यो लेभलको लिडरसिप उनीहरूले पत्यायो भनेपछि विदिन सेकेन्ड परिवर्तन हुन्छ, उनीहरू बोल्दैन।
त सर्वस्वीकार्य त्यस्तो व्यक्तित्वको खोजीमा छ भारत, चीन, पश्चिमा सहित।
स्वीकार्य लिडर खोजीमा छन् पश्चिमाहरू, मेरो बुझाइमा। किनभनेदेखि उनीहरूले देखिसक्यो कसैलाई पकडेर पनि केही हुनेवाला छैन, पैसा मात्रै खेर हो भनेको इन्डियनहरूले त लेख्नै थालिसक्यो। जुन नेपालमा हामीले जति लगानी गऱ्यौँ रगै होइन, हाम्रो त्यो बिहार कति के भयो सिङ्गापुर भइसक्थ्यो भनेर त रिपोर्टै आइसक्यो।
बाल्लोमा पानी अन्याय सरह हो,
उनीहरू अब त्यसरी मूल्याङ्कन गर्ने ऊ लगानी
नेपाललाई गरेको लगानी बिहारमा गरेको भए धेरै हुन्थ्यो।
हुन्थ्यो भनेर आइसक्यो। भनेपछि त्यो हदमा उनीहरू पुगिसक्यो कि त्यसले गर्दाखेरि मलाई के लाग्छ अब भन्नुहुन्छ भनेपछि त्यो लिडरसिप लिन सक्ने मान्छेको खोजीमा उनीहरू छन्। अब को हुन्छ भन्ने कुराहरू, अब जस्तै ज्ञानेन्द्र सरकारकै कुरा आइरहेछ होइन,
राजा ज्ञानेन्द्रको
ज्ञानेन्द्र पनि तपाईँ र मैले भनेर त भएन, उनी भित्रबाट कति प्रिपेयर छन् नम्बर 1 होइन। अर्को कुरो के भयो त भन्दाखेरि कुरा गरिरहेको मैले ज्ञानेन्द्रको पनि होइन।
तपाईँले विकल्पको कुरा गर्दाखेरि राजा ज्ञानेन्द्रको एक
अब अर्को कुरो त्यो अहिले आइसकेपछि पनि के गर्ने, पछाडिको टिम को छ, फेरि उही पुरानै टिम ल्याएर यिनै टिमलाई हालिमुहाली गरेर बदनाम हुने हुन्छ।
बदनाम अनुहार,
त्यसैले गर्दाखेरि अहिले भन्नुहोस् नेपाल यस्तो पीडामा छ समग्रमा भन्नुपर्दाखेरि म एउटा राजनीति पनि पढेको र पढाउने, अर्को कुरो के अब्जर्भ गर्ने हिसाबले न्युट्रली गर्छु। त्यसले गर्दा मैले के देख्छु त भन्दाखेरि विश्वविद्यालयको स्थिति त्यही छ, जसले क्राइसिसमा लिडरसिप दिन पर्ने हो नि।
जुन अहिले तपाईँले विश्वविद्यालयकै प्रसङ्ग नै गर्नुभयो, यसमा छ्वास थोरै मात्रै जुन ढङ्गले विश्वविद्यालयहरूमा भागबन्डा भएको छ, एमाले र काङ्ग्रेस हुँदा एमाले र काङ्ग्रेसको मात्रै उपकुलपति, रजिस्ट्रार, रेक्टर, क्याम्पस प्रमुख, डिन, सहायक क्याम्पस प्रमुखदेखि लिएर विभागीय प्रमुखसम्ममा, अनि माओवादी र काङ्ग्रेस हुँदा पनि त्यही ढङ्गले, अनि त्यसमा मात्रै छैन स्वास्थ्य क्षेत्रमा पनि अध्यक्ष बनाउने सवालमा पार्टीको जो भागबन्डा पार्टी पार्टीको, यो के नि, यो
भयो बिल्कुल त्यही छ। यसले ध्वस्त पार्छ, इन्स्टिट्युसन सिद्धिन्छ। हेर्नुहोस् मान्छेले कमाउनु मतलब सिद्ध्याइसके, जो बचेको छ बचेकुचे भन्छौँ नि हामीले, त्यो बचेकुचे।
सिद्धिन्छ कि सिद्ध्याइसके त्यो पनि सक्ने
म तपाईँलाई सानो उदाहरण दिन्छु, मैले अहिले भोगेको, म एउटा रिसर्च कमिटीमा म मेम्बर छु, बनाएको छ, चिठी पाएको छु भन्नुहोस्, त्यहाँ के भएछ भने म प्रब्लम छु,
तपाईँ समस्या उनीहरूका लागि हुनुभयो।
म भएको छु है, नामै खोलेर यो मलाई भन्यो भने उनीहरूको पद जाँदैछ एउटाको, तँलाई नियुक्ति किन गरेको भनेर उसको भिसीले उसलाई क्वेसन गरेको छ। भनेपछि म त्यही मिटिङमा आएको अहिले काठमाडौँमा होइन, हिजो मिटिङ के भन्नुहुन्छ
ए तपाईँलाई किन नियुक्ति गरेको भनेर उसले प्रश्न उठा
उसलाई प्रश्न उठायो उसले अफिसियल लेभलमा भनौँ न, मैले त चिठी पाइसकेको छु। अब अनि हिजो वाल्मिकीमा ताला हिजो हो, यति सामान्य हेर्नु
कि तपाईँ बाधक हुन सक्ने खतरा उसले देख्यो भनेको कुरा मान्दैन। हाम्रो खानेमा जसरी लुट्नुपर्छ त्यो तय सहयोग गर्दैन, किन राख्या भन्ने कुरा।
भन्नुहोस् त, मैले भन्दा खोजी एउटा रिसर्च कमिटीमा म जतिको मान्छे आउँदाखेरि यिनलाई आपत्ति हुन्छ भनेपछि कतिसम्म पोलिटिक्स रहेछ तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् होइन। त्यो त गइसक्यो, अब तपाईँले त्यो प्राध्यापक पनि पाउनुहुन्न, त्यो प्रोफेसर पनि पाउनुहुन्न होइन, पदको पाउनुहुन्छ। किन आजभोलि इजी छ हेर्नुहोस् होइन, इन्फर्मेसन छ, इन्फर्मेसनलाई एसेम्बल तपाईँले गर्न जानु भनेपछि महिना दिनभित्रमा पिएचडी आउँछ होइन, इलेक्ट्रोनिक जमाना छ। त्यसले गर्दाखेरि त्यो डेप्थ एनालिसिस गर्ने, तपाईँले भोलिको प्रेक्षेपण केही गर्न सक्ने हैसियत पनि त आउनु पऱ्यो नि होइन, त्यो केही छैन
त प्राध्यापक प्राध्यापक जस्तो देखिनु पर्यो, विद्यावारिधि गरेको व्यक्ति विद्यावारिधि गरेको जस्तो देखिनु पर्यो।
पर्यो है, गरेको जस्तो देखिनु पर्यो होइन। यो कुराको भन्न खोजेँ मैले, एउटा कुरा गरेँ, यो छ स्थिति।
मर्मको कुरा गर्नुभयो यहाँले।
म पनि अहिलेसम्म किन बच्या हो त भन्नु भने मसित पनि यस्ता अफरहरू आए, तपाईँलाई विश्वविद्यालय धेरै छन् नि त अहिले त, कतै विश्वविद्यालय छ हेर्नुहोस्, म त्यसको विरोधी हो।
19वटा विश्वविद्यालय भन्छ,
किन भन्नुहुन्छ भने चाहिँदैन, नेपालको पपुलेसन अनुसार विश्वविद्यालय यतिका चाहिँदैन भन्ने पक्षको मान्छे हो हेर्नुहोस् म। अर्को कुरो
19वटा यति चाहिँदैन, अझै थप्ने पाइपलाइनमा छ भन्छ, अझै थप्दै।
धेरै छ त, अझै थप्छन् यिनीहरूले।
यो के धन्दा हुन सक्छ? यो धन्दा के हो?
आफ्ना मान्छे
2 करोड 92-93 लाख जनसङ्ख्या, 70देखि 80 लाख विदेशमा छ भन्छन्।
जनसङ्ख्या छ
अनि जनशक्तिको हिसाबले एसीमा पास हुने सङ्ख्या 2,40,000देखि 50,000 भन्छ।
हो
उच्च शिक्षा अध्ययन गर्न जानेको सङ्ख्या यो अगाडिको यसो डेटा हेर्दा 1,18,000देखि 20,000 विद्यार्थी उच्च शिक्षा अध्ययन गर्न गयो भनेपछि बाँकी रह्यो लगभग 1.5 लाख, 1.5 लाख 1,60,000-70,000।
हो हो।
अब त्यो 1,60,000-70,000 जो विद्यार्थी छ त्यसलाई यो 19वटा फेरि थप अरू विश्वविद्यालय खोल्ने यो धन्दा के हो? यत्रा जो प्राध्यापक छन्, यत्रा कलेज छन्, यो चलिरहेको छ, यो के धन्दा हो? यो
यो के हो त भन्दाखेरि आफ्ना मान्छेहरूलाई सुविधा दिने धन्दा हो, अरू केही पनि होइन। आफ्ना मान्छे त्यो के भन्नुहुन्छ भने फसाइराख्ने भन्छ नि हामीले, तर बाहिर जान नपाउनुहोस्, नत्र त भोलिबाट त तपाईँ छुट्टी बिच टाढा जान्छ कि भन्ने डर हुन्छ। कसैलाई रेक्टरमा राखेको छ, कसैलाई रजिस्ट्रारमा राख्यो, गाडी दिन पाइयो, पढाउनु परेन, चक डस्टर गर्नु परेन, किताब पढ्नु परेन, गफ दिए पुग्यो, नेताको चाकरी गरे नेता जिल्लामा पुग्दाखेरि गाडी पठाइदिए पुग्यो, पुगेन? तपाईँको चाकरीको मात्रा बढ्छ, गाडी दिनुहुन्छ, भोज दिनुहोस्, विश्वविद्यालयको पैसा खर्च गर्नुहोस्। सुर्खेत विश्वविद्यालयको हेर्नु, उपेन्द्र कोइराला हुने बेलाको बजेट गएर हेर्नुहोस् कति खर्च भएको छ। त्यही त हो नि, अब ब्रह्म लुटको लागि एकदम।
त ब्रह्म लुट छ यो ब्रह्म। त सर जस्तो राजनीतिक मानिस त अब पारिवारिक पृष्ठभूमि पनि असाध्यै कमजोर, शिक्षाको हिसाबले कमजोर, उनीहरू गरिब दिन दुखी, एक हिसाबले यसो जोसँग जे छैन त्यही खोज्छ। गरिबले के खोज्छ? खान खोज्छ नि, अथवा घर खोज्छ, राम्रो गाडी खोज्छ, यस्तो चिज। तर त्यो राज्य सञ्चालन भनेको त राजनीतिक वृत्त, भलै नीतिहरूको राजा राजनीति भन्छ, राजनीति मात्रै त छैन, त्यहाँ प्रशासन छ, राज्यका अरू अङ्ग प्रत्यङ्ग छ, न्यायिक क्षेत्र छ, संवैधानिक निकायहरू छ, सुरक्षा संयन्त्र छ।
हो, छन्,
यी यावत के त यो राजनीतिक क्षेत्र मात्रै होइन, राज्य सञ्चालन गर्ने अरू अङ्ग प्रत्यङ्ग पनि सबै धमिरा लागेको, सिद्धिएको, मासिएको, यो सब फटाहरूको राज भएको हो त यो
सबैभन्दा त के हुन्छ त भन्दाखेरि राजनीतिमा मैले अघि तपाईँलाई पहिलो भने मान्छेको मनोबल गिराइदिने हो।
मनोबल
तपाईँले मान्छेलाई कन्ट्रोल गर्नुपर्छ भने मनोबल गिराइदिनुहोस् र प्रत्येकको मनोबल गिरिसकेको छ। तपाईँले जिल्लाका सिडिओ भेट्नुहोस्,
के निरीह छ बिचरा,
एसपीलाई भेट्नुहोस्, होइन, उसले के कतिखेर उसको सरुवा हुन्छ, ऊ के भन्यो मलाई त एउटा सिडिओले भनेदेखि आफ्नै स्टुडेन्ट सिडिओ भएको, सर बेग जहिले पनि तयार राख्नुपर्छ भने
मतलब कुन बेला छोडेर हिँड्नुपर्छ अर्को ठाउँ थाहा छैन,
उठे हिँड्नुपर्ने हो होइन भनेपछि मैले सोधेँ उसलाई, खै त किन बुहारी ल्याइनु त भने मैले ल्याएर के गर्नु सर, कतिखेर सरुवा हुने हो थाहा छैन।
थाहा छैन।
अब त्यो मानसिकतामा बसेको मान्छेले त्यो के काम गर्छ, रिस्क लिन्छ? तब मैले भन्न खोजेँ लिडरसिप भनेको के हुन्छ त भन्दा चाहे त्यो प्रशासनको लिडरसिप होस् चाहे पोलिटिकल लिडरसिप होस्, उसित रिस्क बेयरिङ क्यापेसिटी हुनुपर्छ, रिस्क लिन सक्ने।
म
तपाईँ तलब खाने, दिन गन्ने र रिटायरमेन्ट हुने मान्छेको सङ्ख्या अत्यधिक छ अहिले। तपाईँ गर्न चाहनुहुन्न, आफ्नो पद बहाली राख्ने, भर्सक हामीले के भन्छौँ भन्दाखेरि त्यो बटर भएको मन्त्रालयहरू जाने, होइन, क्रिमी लेयर खाने, क्या क्रिम भएको माथिको खाने, मालदार मन्त्रालय रोज्ने र युनिभर्सिटीभित्र पनि नपढाएर खान पर्ने, म खाने
बटर मन्त्रालय, मालदार मन्त्रालय घुमेर नेताका घर चाकडी गरेर धुपौरे भएर
भएर हेर्नुहोस् यो मानसिकताबाट बाहिर निक्लिने मान्छेहरूको सङ्ख्या ज्यादै कम छ। अब त्यो के भयो भन्दा अल्पमतमा पऱ्यो, त्यसको आवाज पनि सुनिँदैन। जस्तै मैले भने म एक्लो बोलेर मै पाखा लाग्ने हो, यदि मैले त्यो लोभ लालच भनौँ न 10-20 हजार त आउँछ त एउटा भाइबामा बस्यो भनेदेखि, मैले त्यो डिनाइ गर्नुको मतलब म त के भन्नु घाटामा परेँ।
त
तर काठमाडौँमा जो बसिरहेछ उसको लागि त त्यो के पार्ट टाइम भयो कि भएन, भाइबामा आउँछ 5-10 हजार गोजामा हाल्छ, त्यो किन त्यो रिस्क मोल्छ भन्नुहोस्, घर भाडा उठ्छ उसको, साँच्छ मुख चुप त्यही भएर जीवराज
त उसले मौनता साध्छ, अर्थात् मुख चुप्प, आलोचना नगरौँ, साँचो कुरा नबोलौँ, पैसो आइरहेछ, चलिरहेछ, घाट जाने दिन आउँदैछ, 10-20 वर्ष किन यो त बिचमा तनाव किन भन्छ होइन?
के गर्नु, त्यही भएर जीवरामजी म भन्ने गर्छु, काठमाडौँको 100% भन्दैन मैले, हरेक मान्छे बिकाउ छ भने मैले कारण त्यही एकदम कस्तो
बिकाउ मूलत यो अलि सुझबुझवाला, मतलब सुझबुझ भनेको अलिकति यो औपचारिक शिक्षा पढे लेखेको बिकाउ छ कि सर्वसाधारण बिकाउ?
पढे लेखेको मान्छे बिकाउ छ, सर्वसाधारण त आफ्नो रोजगार गरेको छ, दुःख कष्ट गरेर गाली गर्छ, त्यो बेग्लै हो, उसको बिकाउले काम केही नोक्सान गर्दैन।
त पढे लेखेकै बढी बिकाउ भए, बेइमान तिनै भए।
पढे लेखेको मान्छे बढी बिकाउ हो, एकदम बेमानी उसैले गरिरहेछ, त्यसले गर्दा बोल्दैन, डिनाइ गर्दैन। हामी बाहिर गर्छौँ नि, नेताले यस्तो बोल्यो, नेता एक्लै त बोल्दैन त, गरेन मान्छे छ बिल्कुल गर्नु पर्थ्यो, उसले गरेन, आफ्नो विद्वत्ता देखाएन।
उसले आफ्नो धर्म निर्वाह गरेन, मतलब जो पढे लेखेको मान्छेले जो धर्म निर्वाह गर्नुपर्छ गरेन, विद्वता ज्ञान
तपाईँ जस्तै कुनै प्रोग्राममा अथवा मलाई मान्नुहोस् न, कसैले मन्त्रीले भेट्न बोलायो, यो मन्त्रीजी यहाँनिर रङ भइरहेछ भन्न त सक्नु पर्यो, भन्नु पर्यो त, दिनु पर्यो त होइन, उनको वरिपरि त मान्छे छ त भन्दैन।
भन्नुपर्छ, आलोचनात्मक चेत राख्नुपर्छ।
अहिले भन्नुहोस्, भीमरावललाई निकाल्ने केसमा मामुली म प्रवेश गरेँ त्यत्तिकै, के भन्नु त्यहाँ कमिटी थिएन, यो नगर सदस्य भएर के फाँड्थ्यो उसले, यस्ता सदस्य त लाखौँ छन् त, जरुरी थियो,
उसलाई किन निकाल्नु जरुरी थियो? त खड्ग प्रसाद ओलीलाई भन्न सकेनन् कसैले, एकदम राम्रो तपाईँ महान भन्दै निकाल्छन्, होइन?
सकेनन् कसैले, बस हो। त्यसले गर्दा जबसम्म तपाईँमा आँट आउँदैन, त्यो आँट कहिले ल्याउँछ त भन्दाखेरि जब तपाईँले कसैको खानुहुन्न, गलत गरेर खानुहुन्न, खानुहोस्, म पनि लिन्छु, म पनि एउटा प्रोफेसर हो, केही काम गरेँ भनेदेखि म पनि आफ्नो ज्याला त लिन्छु त, मनगी
त बेइमानले आलोचना गर्दैन, किनभने ऊ फसेको मान्छेले, बिकाउ मान्छेले आलोचना गर्दैन।
गर्दैन एकदम बिल्कुल।
यसरी
क्वालिटेटिभ, यो क्वालिटेटिभ मान्छे कहिले पनि चाकरीमा जाँदैन, यो कुरो मान्नुहोस्, यथार्थ हो। क्वान्टिटेटिभ मान्छे
क्वालिटेटिभ मानिस कहिले पनि चाकडीमा जाँदैन,
चाकरीमा जाँदैन, क्वान्टिटेटिभ मान्छे जान्छ। जोसित पिएचडी छ, 10वटा किताब लेखेको छ, छैन गरेछ, त्यो मान्छे के गर्छ भने चाकरीमा प्रवेश गर्छ।
क्षमता छैन, चोरी चकारीबाट पिएचडी छ। त मुलुकको दुःख समस्या यही हो।
न त्यसो त्यही हो एकदम।
अब म कहाँ प्रवेश गर्छु भने जुन अवस्था अहिले देखिन्छ नेपालमा, तपाईँले तदर्थमा अब चल्दैन भन्ने तपाईँको आशय त्यही रह्यो।
हजुर हजुर
युवा बाहिर छ, यहाँ जो छन् ब्याकबेन्चरहरूको कब्जा छ, कि त नपढेकै मानिसहरू राजनीतिमा छन्, कि पढे पनि हर क्षेत्रमा असफल भएका अनि अन्तिम उपाय भनेको सडक ढुङ्गा हानेर अनि राजनीतिमा आएका मानिसहरूको कब्जा छ।
बिल्कुल।
तिनका अनुयायी पढेलेखेका मानिस, ऊ तपाईँले भनेपछि त्यस्तै खालका औपचारिक शिक्षा भएका, भित्र बुद्धि नभएका त्यस्ता मानिसहरू सङ्गठित छन्। काङ्ग्रेस भन्छ 8.5 लाख मेरा त क्रियाशील सदस्य छ।
सदस्य छ
अब एमाले भन्छ 5,52,000 सङ्गठित सदस्य, अहिले एमाले औपचारिक रूपमा भनेको छ 5,52,000, माओवादीको पनि 2-3 लाख होला, अरू जनजाति भन्छन्, मधेसी भन्छन्, अनेक नाम छ।
भने होला होला होला
अर्थात् ठुलो सङ्ख्याका मानिस राजनीतिका नाममा गुजारा गरेका छन्, ती सङ्गठित छन्।
बिल्कुल।
जो विरोधमा छन्, जसलाई मर्का परेको छ, ती विदेशमा छन् र तिनका शाखा सन्तान साना लालाबाला होलान् वा बाबुआमा बुढाबुढी होलान्, श्रीमती होलान् वा अलि अपाङ्ग श्रीमान होला, जो गएका छन् उनले पैसा पठाएर ती पालिएका छन्। त विद्रोह त्यो मानिसले गर्न सक्दैन जो मानिसको 3-4वटा धेरैवटा समस्या छँदैछ। त यस्तो अवस्थामा तपाईँको नजरमा नि कसरी तदर्थको विकल्पमा मुलुक जान सक्छ र यथास्थितिले थेगिँदैन र अर्को ठाउँमा प्रवेश गर्न सक्छ भन्ने कसरी तपाईँलाई लाग्छ र कसरी सम्भावना छ बताइदिनुहोस्।
यस्तो छ हेर्नुहोस्, त्यो के भयो, त्यो व्यक्तिगत रूपमा मास कहिले पनि सङ्गठित हुन्न प्रब्लम नआउँदासम्म, होइन? किन भन्दाखेरि त्यो सङ्गठन गर्ने भनेको पार्टी नै हो, पार्टीहरू सङ्गठित छन्। यिनी के भयो त भन्दा लुटेर खानेवाला भए। अब यिनको विरुद्धमा जानको लागि ठुलो मुटु चाहिन्छ हेर्नुहोस्। त्यो मुटु भएको मान्छे, मैले भने हामी अब प्रत्येक डोर टु डोर गएर सम्भव पनि देखिँदैन। त्यो भनेको आउने कसरी हो त भने हुइम हो, वेब आउन सक्छ होइन।
त्यस्तो वेभ आउन सक्छ
त्यस्तो वेब ल्याउने मान्छे आखिर समाजबाट त निक्लिने हो, कुनै न कुनै अब आश गर्नुपर्ने भयो।
के तपाईँ के त श्रीलङ्का, बङ्गलादेश वा यस्तो तर्फबाट के आकर्षित भएको तपाईँले त्यसलाई उदाहरण
को आउँछ त त्यो होइन होइन, म त्योबाट पनि त्यो पनि देख्दिनँ, त्यसको पनि त वे आउट त भएन नि त, तपाईँ होइन निकास दिन सकेन हेर्नु, फेरि उही पुरानै आएर ठाउँमा बस्यो होइन।
अथवा निकास दिए?
त्यसले गर्दाखेरि त्यो पनि निकास भएन कि। अब त नेपाललाई त के चाहियो त भन्दा विथ डेस्टिनेसन, भिजनको लिडरसिप, यो गर्छु 5 वर्षमा यो 10 वर्षमा यो भन्ने किसिमको एउटा टिम आयो भनेदेखि केही सुधार हुन्छ। त्यस्ता मान्छेहरू आउनको लागि के हुन्छ त भन्दाखेरि अप्रत्याशित रूपमा आउने हो। अब तपाईँ गाउँ गाउँबाट टोल टोलबाट ल्याएर त्यो आन्दोलन सफल पारौला भनेर नमाने हुन्छ, किनभने तिनैले जो अरू पार्टीका छन् नि तिनले त्यसलाई गाउँमा बस्न दिँदैन, त्यो उठीबास भएर हिँड्छ। गाउँबाट जो मान्छे तिनको विरुद्धमा आउँछ नि त्यो
त योजनाबद्ध ढङ्गले राजनीतिक अपराधीहरू त्यस ढङ्गले सङ्गठित छन्
त्यसरी सङ्गठित छन् बिल्कुल, तपाईँलाई बाँच्न दिँदैनन् त। मलाई एउटा नेपालगञ्जको पत्रकार, म नाम नलिउँ, तपाईँले पनि चिन्नुहुन्छ, उहाँले मलाई के भन्नुभयो भनेपछि जनायनजी के गर्ने, म त यो के भन्छ प्रेस चौतारीको सदस्यता काट्न पर्यो, नत्र त
गुजाराका लागि। प्रेस चौतारी भनेको एमालेवाला, प्रेस युनियन काङ्ग्रेसवाला, भजमने सङ्गठन।
एमालेको हो होइन, काट्नु काङ्ग्रेसको काट्न पर्यो, नत्र के भयो त भने जाने ठाउँै रहेन भन्नुभयो। अर्को एकजनाले मलाई के भन्नुभयो, डाक्टर साहब तपाईँ त प्रोफेसर हो, आफ्नो विषयको राम्रो छ, तपाईँलाई त जहाँ पनि बोलाउँछन्, मलाई त कसले बोलाउँछ भोलिबाट।
त्यही भएर पनि म त बाध्य छु, लागिरहेको छु।
काहीँ न काहीँ पार्टीमा एडजस्ट भएर बसेको छु, मनमा छैन तर बाध्यता छ मेरो गुजाराका लागि, उहाँले भन्नुभयो होइन।
अब भन्नु यो बाध्यता छ कि छ गुजाराको बाध्यता छ हो। त्यसले गर्दा गर्नुभयो त्यो किसिमको माहौल प्राध्यापकहरूमा छ।
व्यवहारिक कुरा गर्नुभयो, सुनाउनु। सर, संसारमा नयाँ परिस्थितिहरू देखिन्छ।
हजुर देखिन्छ बिल्कुल।
छिमेकी देश भारतमा नरेन्द्र मोदीको उदय र उनले जुन ढङ्गले ड्राइभ गरिरहेछन् त्यहाँ अलग खालको अवस्था उनले सिर्जना गरेका छन्। मतलब स्थायित्व, अन्तर्राष्ट्रिय पनि एक हिसाबले भरोसा, मतलब डाइनामिक लिडर देखिन्छ। सी जिनपिङ अलग खालको उनले आफूलाई स्थापित गरेका छन्। त्यसै गरी भ्लादिमिर पुटिन रुसमा उनले अलग खालको व्यक्तित्व निर्माण गरेका छन्। डोनाल्ड ट्रम्पको भर्खरै जो उदय भयो पेट्रियोटिजमको स्लोगन, अर्थात् अमेरिका निजमको उनी कुरा लिएर आए।
भयो।
यो भिखारीहरूलाई बस्ने मात्रै ठाउँ होइन, यो अमेरिकीहरूका लागि उनको स्लोगन, र जो अवैध ढङ्गले आप्रवासी बस्छन् तिनीहरू लगाएर हिँड्छ।
होइन बिल्कुल।
यसरी यस ढङ्गले राष्ट्रवादको स्लोगन लिएर कैयौँ युरोपियन मुलुकहरूमा पनि यस्तो खालको भावना आयो।
बिल्कुल सुरु भइसक्यो हो, आइरहेछ।
अब यो हाम्रो चाहिँ देशमा राष्ट्रिय भावना भन्दा पनि फल्ना निकटको म ब्रोकर हुँ, दलाल हुँ, फल्नासँग नजिक छु भन्ने जो भावना जागृत गराउने त्यस्ता मानिसहरूको पकड किन हामी कहाँ चाहिँ त्यस्तो भयो? संसारमा यस ढङ्गले आएको छ परिवर्तन, एकपछि अर्को स्टेप बाई स्टेप उनीहरू अघि बढेका छन्।
आयो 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 बिल्कुल।
हामीमा चाहिँ यो तन्नम अवस्था किन?
पहिला कुरो त के भयो त भन्नु भनेपछि हाम्रो जुन जियो पोलिटिक्स छ त्यसले हामीलाई अलिकति केही न केही बन्देज गर्छ, नम्बर एक होइन। नम्बर एकमा। नम्बर दुई के भयो त भन्छ भने जति पनि मान्छेहरू यहाँ केही गर्न चाहे नि, मान्छेले हेऱ्यो पनि के, जस्तै हाम्रो थाहाको रूपचन्द्र विष्ट, रूपचन्द्र मकवानपुरको रूपचन्द्र विष्ट पनि आफ्नो बेलाको त सशक्त मान्छे हो त, जाजुल्ले मान्छे हो, ऊ किनारा लाग्नु पर्यो।
रूपचन्द विष्ट, मकवानपुर, जाजोल्लेमा क्षमता
हेर्नुहोस्, मरिचमान सिंह जस्तो राष्ट्रवादी मान्छे किनारा लाग्नु पर्यो होइन। र अन्तिमसम्म त मैले यतिसम्म सुनेको छु मरिचमानजीबाट कि दरबारमा हुने पार्टीमा समेत मरिचमानजीलाई बोलाउनु छोडिएको थियो यिनीहरू वरिपरिको ग्रुपले गर्दा त्यो थियो होइन।
त्यस्तो शक्ति छ।
वीरेन्द्रले बोलाऊ भनेपछि मात्रै बोलाएको, पुरानो गाडी वीरेन्द्रले दिएको पुरानो गाडी चढेर जान्थे उनी। अब त्यो किसिमको माहौल धेरैले देख्यो। अर्को कुरो प्रत्येक पार्टीमा जो अलिकति केही गरौँ र उनीहरूको विरुद्धमा केही आवाज उठाउने मान्छेहरू किनारा, सीपी मैनारी किनारा लागे, आरके किनारा लागे होइन। यो गर्दाखेरि यो जुन एउटा पकड गराउने एउटा व्यापारिक ग्रुप छ नि, म त्यसलाई व्यापारी वर्ग भन्छु क्या, पोलिटिक्सभित्रको ब्रोकरहरू, योले कब्जा गर्यो क्या, अनि लगानी गर्यो। अब तपाईँलाई त्यो लगानीमा फसायो, कहाँ फसायो भन्दाखेरि या त साझाको व्यवस्थापक बनाएर सजायो। प्रत्येकका के छन् भनेपछि ज्येष्ठ नागरिक मञ्च छन्, ज्येष्ठ अनि सल्लाहकार छ, ज्येष्ठ नागरिक मञ्चको पनि फेरि सल्लाहकार नियुक्त गर्यो। त्यो के हो त भने जाल हान्या न हो, के पाउँछ त्यसले? मैले भने नेपाल होइन केही दिएको
आफ्नो लाउनु पाउनु केही छैन, बेवकुफ बनाइदियो, एक्सपोज गर्यो, नाङ्गो बनाइदियो, फल्ना पार्टीको मान्छे हो भन्छ, पत्याउँदैन, त्यहाँ बनाएर खतम पारिदियो।
बनाइदियो भन्नुहोस् कुरो हो, त्यो पत्याउँदैन हो। त्यो कुरो जुन छ नि त्योबाट निक्लिनलाई बडो गाह्रो छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि मैले के भन्न खोजेँ त भन्दाखेरि नेपालमा ओन डे भोइलेन्स हुन्छ नि, पब्लिक अपराइज भन्छौँ हामीले अङ्ग्रेजीमा, त्यो भयो र त्यसले स्थापित गर्यो, मिलिट्रीले केही दिन लिएर गर्न सक्यो भनेपछि अर्कै कुरो आउला, चेन्ज आउला, नत्र भने हामी पिल्सिने हो, यस्तै गरी पिल्सिने हो, देश खाली हुन्छ। अन्तिममा जस्तै अफ्रिकाको जसरी बटवारा भयो नि, अफ्रिकाको बटवारा त उनीहरूले जर्मनी फ्रान्सले बाँटेर ल्यायो नि त, तपाईँले जमिन चिरिया जस्तै, त्यहाँ केही पनि होइन, वार पनि होइन, केही पनि होइन, यति मैले खान्छु, यति तैँले खा, यति तैँले खा भनेर जो नेपालमा छ, नेपालमा छ।
त्यो प्रकृतिको खतरा नेपाल सन्दर्भमा छ कि छैन?
अब कुरो के भयो त भन्नुहुन्छ भनेपछि जस्तै तराई जहिले पनि सेन्सिटिभ छ होइन, हामीले उत्तरतिर पनि हुनसक्छ, हाम्रो पहुँच नभएको हुनसक्छ। त्यसैले गर्दाखेरि अब जुन बिचको बेल्ट छ नि हाम्रो, यो बेल्ट के हुन्छ त भोलि भन्नुहुन्छ नि वारको फिल्ड हुनसक्छ, दुईवटा पावर टक्राउनु त हिँड हो, मिसाइल खस्ने यहीँ हो। त्यसैले गर्दाखेरि हामी यति कम्प्लिकेटेड र डेलिकेट पोजिसनमा छौँ, यसको हेक्का नराख्ने हो भनेपछि हाम्रो लाइफ धेरै छैन। कन्ट्री त रहन्छ तर नेपाली रहन्न। हेर्नुहोस्, यो एकदम मेरो नेपाली रहन्न, किनभने तपाईँ अल्पमतमा जानुहुन्छ, तपाईँ भोलि 10% 5% हुनुभयो भनेपछि तपाईँको के औचित्य रहन्छ?
देश रहन्छ, नेपाली रहन्छ।
केही रहँदैन। मुस्लिमहरूको वृद्धि हेर्नुहोस्, तराईका उसमा जानुहोस्, उनको चाहिँ पपुलेसनको वृद्धिको रेसियो हेर्नुहोस्, मधेसमा को आएर नागरिकताले रेखायुका छैन। आज तपाईँले हेर्नु, भोलिपल्ट अर्कोले घर बनाइसके हुन्छ, कसको घर हो, कसले बनायो, न त्यो गाविससित रेकर्ड छ न कोहीसित छ। अब यस्तो यो अन्धेर नगरीमा तपाईँले कहाँबाट सुरु गर्नुहुन्छ?
अन्धेर नगरी त यो के सूचना, यो अब राजनीतिक मानिस त नियतै खराब भएका मानिस भए ल ठिकै छ, तर स्थायी जो संयन्त्र, स्थायी सरकार भन्छ नि, प्रशासन, सुरक्षा निकाय, त्यसलाई यस्ता सूचनाहरू र सम्भावित खतराका बारेमा के जानकारी हुँदैन अथवा उनीहरू के गम खाएर यतिकै बसिरहन्छन् भन्ने अर्थ लाग्छ के?
एउटा कुरो त के भयो भन्दाखेरि हामी जुन सङ्घीयतामा गयौँ नि, सङ्घीयतामा गइसकेपछि यो जुन सङ्घका प्रशासकहरू छन् नि, उनीहरूको पनि मनोबल पहिलेको जस्तो छैन, पाइँदैन। जुन पहिला हुन्थ्यो नि, सिडिओको त्यही किसिमको रवाब हुन्थ्यो, काम गर्थ्यो, केही गर्न भनेर आउँथ्यो, उसले कतै जवाब दिनु पर्थ्यो। अहिले जवाबदेही हुनुभन्दा बढी तपाईँ के हुनु पर्यो त भन्दाखेरि ब्रिफकेस देही हुनु पर्यो। त्यहाँबाट कति उठाएर तपाईँको पार्टीलाई कति सहयोग गर्न सक्नु भएको छ। अब त हुँदा हुँदा कति भइसक्यो भनेदेखि राम्रो कमाउनेहरूले प्रत्येक पार्टीमा ब्रिफकेस दिन्छ एभरेज निकालेर, होइन? अब त्यो मान्छेको भावनाले उनीहरूलाई थाहा छ तर चासो छैन। जस्तै नेपालगञ्जमा सिडिओ कार्यालयमा मुस्लिमहरूको हरियो झन्डा गाडेको त तपाईँ पत्रकार गई थाहा पाउनुभयो त, त्यो सिडिओलाई त्यतिसम्म हेक्का हुँदैन, उसको त्यहाँको सेक्युरिटी छैन, त्यसको के भन्नुहुन्छ त्यो के भन्छ नि सुलसुलेहरू के जासुसहरू छैन भनेपछि के सूचक।
जासुस, सूचक,
म त के भन्छु त भन्नुहुन्छ भने त्यो किन भयो त?
त्यो हरियो झन्डाको अर्थ के?
अरे मुसलमानहरूको आफ्नो धर्म सम्बन्धी प्रतीक हो अरे के त्यो, होइन, बढोत्तरीमा छ भने त्यो किन त्यत्रो मनोबल बढ्यो त भनेपछि त्यो त सचेत हुनु पर्यो त।
मतलब त्यो बढोत्तरीमा छ।
तपाईँले अपराध बढ्नु भनेको त राम्रो होइन त। आज त्यहाँ गाडे भोलि सिडिओ क्वार्टरमै गाड्छ हो। त्यो नेग्लिजेन्स जुन आयो नि, त्यो के हो त भन्दाखेरि मैले अघि नै तपाईँलाई भने, पढ्यो, नम्बर स्कोर गरेर सिडिओ भयो, तर के भयो त भने क्वालिटी त भएन नि त।
सर, म कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न अन्तर्राष्ट्रिय सम्बन्ध सुनिन्छ, सी जिनपिङ चीनका राष्ट्रपति फेरि अर्को पटक पनि राष्ट्रपतिको कसरतमा छन्।
हजुर।
उनीहरूको धेरै कुरा छताछुल्ल यस मानेमा छ कि ताइवान चीनको अभिन्न अङ्ग हो र सन् 2030 सम्ममा हामी इन्हेल गर्छौँ, चिनियाहरू खुलेर बोलेका छन्। अमेरिका ताइवानलाई किमार्थ उसको अङ्ग स्वीकार्न तयार छैन, चीनको अङ्ग स्वीकार्न तयार छैन।
छैन।
डोनाल्ड ट्रम्पले रिजिड प्रकृतिका मानिस छन् र अबको सम्भावना नि यदि चीनले ताइवान इन्हेल गरेको खण्डमा र रुस र युक्रेन बीचको जुन लडाइँ छ अनि इजरायल र हमास बीचको, प्यालेस्टाइन बीचको जुन तनाव छ र डोनाल्ड ट्रम्प जुन ढङ्गले उनको आगमन भएको छ, यस्तो अवस्थामा छिमेकी देश भारत र फेरि रुस बीचको अलिक विशेष खालको सम्बन्ध पनि देखिन्छ, चीन र भारत बीचको अलिक निकटता पनि देखिन्छ। हाम्रो जो कालापानी, लिपुलेख, लिम्पियाधुरा भन्छ, भौतिक हिसाबले भारतको कब्जामा छ, तर हामी संवैधानिक हिसाबले राजनीतिक नक्सा चाहिँ हाम्रो जस्तो देखिन्छ, होइन?
छ। हाम्रो छ।
त यस्तो अवस्थामा नि हाम्रो जस्तो देशमा यो जो अन्तर्राष्ट्रिय शक्तिहरू जुन ढङ्गले टक्राउ गर्दैछन्, जुन ढङ्गले भिड्दैछन्, भारत र चीन मिलेपछि नेपालको अहिले यही लिपुलेख आवत जावतको जुन सम्झौता उनीहरूले गरे, नेपालले मौनता दर्शाए, अर्थात् नेपालले कुनै हुती देखाएन, यहाँका प्रधानमन्त्री मन्त्रीजीहरू सबै बोल्दै बोलिरहेका छैनन्।
बाज छैन।
त यस्तो अवस्थामा हाम्रो स्थिति के रहन सक्छ?
अब वर्ल्डको पोलिटिक्स चेन्ज हुन्छ हेर्नुहोस् धेरै कुराहरू, किन भन्दाखेरि इकोनोमी पनि धेरै अमेरिकन इकोनोमी पनि कोल्याप्स हुने पोजिसनमा छ हेऱ्यो भनेदेखि। इन्डियाको पनि अहिले के भएको छ त भन्दाखेरि इन्डियाको जति पनि लोन ल्याएको छ नि, जिडिपीको कति 50% तिर्दाखेरि पनि नपुग्ने भइसक्यो लोनले। इन्डियन इकोनोमी पनि राम्रो छैन। र अहिले के देखिरहेछ, चाइनिज इकोनोमी यो क्राइसिसमा पनि ग्रो गरिरहेछ, जिडिपी उनीहरूको कति ट्रिलियन भनेर अस्ति मात्रै दिइरहेछ होइन। यसले गर्दाखेरि के देखाउँछ त भन्दाखेरि चाइना इकोनोमिक पावर र सप्लाईको दृष्टिकोणले स्ट्रेन्थेन बलियो हुँदै आयो।
र त्यो भइसक्यो भने ट्रम्पले त्यो कुरो पनि बुझेको छ। ताइवान यिनीहरूको देखाउने इस्यु मात्रै हो। हेर्नुहोस्, यिनीहरूले के गर्छ त भन्दाखेरि आजसम्म जसरी प्रोटेक्सन गर्यो नि ताइवानलाई, अब उनीहरूले एउटै वर्डमा ल चाइनाले मिला भन्न पनि सक्दैन।
चाइनाले चाहिँ के मिलाउन सक्छ?
चाइनाले मिलाउन सक्छ कि लिन एकदम वार गरेर लिँदैन, फेरि यो त्यसै मिलान गर्छ।
लिन्छ, अब लिँदैन, त्यसै मिलान गर्छ।
कसरी गर्छ त सम्भावना मलाई के लाग्छ त होइन, त्यहाँ के यस्तो हो, अन्तर्राष्ट्रिय कम्युनिटी प्रवेश गर्यो भने तपाईँ थर्ड वर्ल्ड वारमा जानुहुन्छ, वर्ल्ड वार तेस्रो विश्वयुद्ध हुन्छ।
विद्रोहको कुनै सम्भावना हुँदैन, अन्तर्राष्ट्रिय कम्युनिटी त्यहाँ प्रवेश गर्ने। थर्ड हो, तेस्रो विश्वयुद्ध
जानु भएन भने उनीहरूले के गर्छ त भन्दाखेरि त्यहाँको पपुलेसन जुन छ नि, मैले पढ्दा ताइवानी पपुलेसनमा चाइनिज स्पिकिङ पपुलेसन र चाइनाप्रति अलिकति लोयल हुने पपुलेसन 60% मोर देन 70 भनेर देखाउँ चिनतर्फ छ।
ताइवानी भनेपछि वर्चस्व चीनतर्फ रहन,
भोलि जनमत सङ्ग्रह गरेर गरौँ भन्न बित्तिकै भने त 70%ले त भोट गर्छ, हामी जस्तो सानो देश त होइन। त्यो कुरालाई जस्तै गरी डोनस र उसमा पुटिनले देखायो नि त, जनमत सङ्ग्रह गरेर देखायो, त्यो किसिमको उनीहरू जान्छ। वारमा पहिले प्रवेश गर्दैन मेरो बुझाइमा। चाइनिजहरू वारमा गयो भनेपछि हाम्रो इकोनोमी कोल्याप्स हुन्छ भन्नेमा चाइनिजहरूले बुझाएको छ। चाइनिजहरू त्यो अरू जस्तो केटाकेटी खेल खेल्दैन हेर्नु, उनीहरू बडो लङ
आक्रमण नगर्ने, आवश्यक परे प्रत्याक्रमण गर्ने, बाध्यात्मक अवस्थामा
प्रत्याक्रमण त गर्छ, म बाध्यात्मक अवस्थामा प्रत्याक्रमण गर्छ, अब गर्दैन, आफू पहिले जाँदैन होइन।
आक्रमण गर्दैन।
त्यही भावनाले मलाई के लाग्छ त भन्दाखेरि ट्रम्पले जस्तै पहिले चाइना जाने इन्ट्रेस्ट देखायो, इन्डियाले हाम्रो यहाँ आइन मलाई बोलाइन भन्ने रोइरहेछ भनेपछि त्यो के हो त भन्दाखेरि मैले त्यही भन्छु, उनीहरूले त्यो डेभलपमेन्ट गर्यो, उनीहरूले जुन अन्तर्राष्ट्रिय प्रेस्टिज कमाए नि, त्यसले गर्दाखेरि ट्रम्पले म पहिले चाइना आउँछु भनेर उसले टेलिफोनै।
युक्रेनको भविष्य के?
अब युक्रेनको भविष्य त युक्रेनको एकदम बुझेँ मैले, युक्रेन अब के छ त भन्नुहुन्छ भने कतिपय एरिया रसियाले लिएकोमा अब रसिया नैकै कब्जामा आउँछ।
एकदम संक्षिप्तमा
हेर्नुहोस्, वार्तामा लेनदेनमा कोही प्रान्त एक दुईवटा घट्ला बढ्ला त्यो अलग पक्ष भयो। र उतातिर के गर्छन्, लोन जुन लगानी गरेको छ नि, मैले अफ्रिका जसरी बाँडे भन्छु, युक्रेन भनेको फर्टाइल ल्यान्ड हो रसियाको सबैभन्दा। त्यो फर्टाइल ल्यान्डलाई अनि उनीहरूले के गर्छ, बाँड्छ। अमेरिकाले कति लिन्छ, युरोपियन युनियनले कति लिन्छ, हेर्दै जानुहोस्। त्यो बाँड्ने मात्र युक्रेन जेलेन्स्की सिद्ध्याउँछन् यिनीहरू, अब सिद्ध्याउँछन्।
जेलेन्स्की सिद्धिन्छ। अब यहाँ यसै अब इजरायल र यो हमास बीचको
हमासको यो के त भन्नुहुन्छ भने यो पनि अमेरिकाले हेरिसक्यो। अमेरिकाले के गर्यो त भन्दाखेरि अत्यधिक वारमा लगानी गर्यो, उपलब्धि कहीँ पाएन होइन, इकोनोमी सिद्धियो, देशभित्र विद्रोह हुन थाल्यो, पब्लिकहरूको जस्तै भनिरहेछ त हेल्थको छैन, इन्सुरेन्सहरू घटेर गइरहेछ होइन, महँगी बढ्यो। यसले गर्दाखेरि उसले पनि के गर्छ त अब भन्नुहुन्छ भने जस्तै अस्ति वार्तामा आयो नि त इजरायल र हमासलाई होइन, त्यो केही गरेर उनीहरूले सल्भ गर्न खोज्छ अवस्थामा आइसकेको छ।
युद्ध विरामको अवस्थामा
त्यसले गर्दाखेरि जति पहिलोको रूपमा गरेको थियो नि सपोर्ट छ भनेर ड्र गर्दैन, किन उसलाई पनि त आफ्नो प्रेस्टिज छ। अमेरिका खाली हुँदै चाहिँ जाँदैन। अब अमेरिकाको इन्ट्रेस्ट भनेको साउथ एसियामा हो, साउथ एसियामा आउन उसलाई अलिकति गाह्रो छ।
अब म एकदम छोटोमा है, एक मिनटमा समय बाँकी रहेन। हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुराको भविष्य के रहन्छ र डोनाल्ड ट्रम्पले के भन्यो क्यानाडालाई भने यदि तँलाई ट्याक्स नलगाउने हो भने, अतिरिक्त नगर्ने हो भने त 51औं राज्य हुन तयार हो नि त भनेर बोल्यो भने यो के हो?
हो बोले बोल यो त के हो त भन्दाखेरि
यो हाम्रो जस्तो देशका लागि कतिको खतरा छ यो शब्द चयन। एउटा राष्ट्रपतिले यो चयन, यो शब्द चयन
हो मलाई त्यो पनि ट्रम्पको के लाग्यो त भन्दाखेरि ऊ व्यापारी मान्छे हो, यो टङ स्लिप हो। हेर्नुहोस्, त्यो जुन 51 स्टेट भन्ने त्यो टङ स्लिप हो। त्यो ट्याक्स बढाउने कुरो चाहिँ बढाउँछ उसले, किन भन्नुहुन्छ भने व्यापार हो, व्यापारमा लेनदेन हो त्यो। अब कति पर्सेन्टमा गएर गिर्छ भन्ने कुरो हो, मिल्छ भन्ने मेरो गर्दैन।
त्यो मिलान चाहिँ गर्ने हो, त्यो टङ्सले
अब जस्तै हाम्रो कुरो भन्नु भने हाम्रो के हो त भन्नु तपाईँले पहिले त मेरो हो भनेर देखाउनु पऱ्यो त। तपाईँ अथवा जस्तै मैले भने नि, मेरो अहिले त्यही भएको छ, दाङमा पुर्ख्यौली सम्पत्ति छ, जग्गा छैन, बस्ती विकास भइसक्यो, घर बन्दै गयो, दाब्दै गयो, छँदै। अब म चिल्लाएर के गरौँ, कहाँ जाउँ? लिपुलेको त्यही हो स्थिति। तपाईँ अब यता छाप्न त छाप्नुभयो, तर मेरो हो भनेर उपस्थिति किन जनाउन सक्नुहुन्न? त्यसको लागि तपाईँले के गर्नु, वार होइन, वार्ता गर्नुहोस् न। ट्रम्पले त्यो अमेरिका र चाइनाले त्यो के अरे इन्डिया र चाइनाले के गर्यो? तपाईँ जानु पर्यो, तपाईँको डिप्लोमेट राजदूत राख्नु भएको छ, राजदूतले के गर्यो? राजदूतले बहिष्कार गर्ने आँट छ राजदूतको, उसले दिएका भोजहरूमा हो। त्यो कतिखेर आउँछ त भन्नुहुन्छ तपाईँले जब करोड बुझाएर जानुहुन्न तब आँट आउँछ। करोड बुझाएर गएको राजदूतले हाम्रा राजदूतले अनि त्यो करोड असुल नहुँदासम्म उनले विरोध गर्छ।
अहिलेका हाम्रा राजदूतहरू हस्, धन्यवाद छ सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर जनार्दन आचार्य, राजनीतिशास्त्रका प्राध्यापक। समसामयिक विषय अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँले प्राध्यापन गर्ने भएको हुनाले परराष्ट्र मामिला र आन्तरिक राजनीति केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।